धन्यवाद सर। विडम्बना अचम्मको छ हाम्रो देशको, होइन, विश्व कहाँ कम्पिटिसनमा लागिरहेको छ। विदेश भन्छौँ हामी, हाम्रा युवा जत्थाहरू अहिले विदेशमा गएर थुप्रो भनौँ न जाँदाखेरि प्लेनमा आउँदाखेरि बाकसमा आउने थुप्रै हामीले कुराहरू पनि सुनिरहेछौँ। अथवा विश्व चाहिँ अहिले प्रतिस्पर्धामा छ, कसरी विकास गर्ने यो देशलाई, मेरो देशलाई अरू देशभन्दा टेक्नोलोजीको जमाना लिएर कसरी विकास गर्ने भन्नेमा होडबाजी छ भने हाम्रो देश नेपालमा अहिले पनि पहिचानको लागि सरकार, हामी पनि यो देशका नागरिक हौँ, हामी पनि मान्छे हौँ, हामी पनि यो देशका नागरिक हौँ, यो मान्छे हौँ भनेर पहिचानको लागि हामीलाई यसमा यो क्याटेगोरीमा राख्ने भन्नुको लागि लगिरहेका छौँ भने अब यो देश, हाम्रो देश नेपाल कहिले कहाँ पुग्छ होला? अहिले पनि मलाई यसो सम्झना लाग्छ, हामी ढुङ्गे युगमै त छैनौँ, किनभने टेक्नोलोजीको जमाना आइसक्यो, मान्छे कहाँबाट कहाँ पुगिसके। अहिले हामीलाई प्रधानमन्त्री अहिले भर्खरै हाम्रो संयोजक प्रेम खातीज्यूले भन्नुभयो, एउटा ज्ञापन पत्र दिनको लागि उहाँहरूले पाउनु भएन। त्यसै गरेर मैले स्मरण गर्न चाहेँ हाम्रो जुन रुकुम घटना भएको थियो, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि यसरी नै हामी पनि एउटा ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ। त्यहाँ हामीलाई यति विभेद गरियो, यति यति विभेद गरियो होइन कि त्यहाँ भित्र गेटमा पनि, त्यहाँ पनि सिंह के अरे बालुवाटारमा पनि हामीलाई विभेद गरियो। त्यसपछि हामीले आन्दोलन गऱ्यौँ र हामी थुप्रै साथीहरू हामी चाहिँ समात्यौँ भनौँ न होइन, त्यस्तो अवस्था छ। त्यसकारण अब मलाई लाग्छ ढिलो भइसकेको छ। हामी सम्पूर्ण जबसम्म यो नस्लेवादी राज्य सत्ता ढाल्नुको लागि जबसम्म आदिवासी, जनजाति, थारू, दलित हामी एक ढिक्का भएर अगाडि बढ्दैनौँ, एउटा ढिक्कामा उभिँदैनौँ, तबसम्म यो चाहिँ सम्भव छैन। मैले विभेद भनिरहँदाखेरि यो देशमा भएका समग्र विभेदहरूको कुरा गर्न चाहे, चाहे त्यो जातीय विभेद होस्, जातीय विभेद एउटा दलित र गैर दलित मात्र होइन, बाहुनमा पनि छ, छेत्रीमा पनि छ, ती जति पनि विभेद छन् तिनको अन्त्य गर्न जरुरी देखिरहेका छौँ। सामाजिक, राजनीतिक, सांस्कृतिक जति पनि छन् त्यसको पनि विभेद गर्न हामी तयार भइरहेका छौँ। र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि जुन अघि पनि भनिसक्नु भएको छ, हाम्रो यो मागपत्रमा अथवा यो ज्ञापन मागपत्रमा अथवा उसमाले पनि भनिसक्नु भएको छ, जस्तै लिम्बुवान होइन, खम्बुवान, मगरात, खसान, दलित शिल्पी प्रान्तको अब चाहिँ हामीलाई आवश्यकता छ। किनभने अबको पालो भनेको आफ्नो गाउँ आफै बनाऊ भन्नेलाई पनि हामी स्मरण गर्नुपर्छ भन्दै म विलम्ब नगर्दै हामी आसन ग्रहणकै क्रममा छौँ र यसपछि आसन ग्रहणकै क्रममा एमएनओ डाक्टरका एमएनओका केन्द्रीय सदस्य डाक्टर गोपाल गुरुङज्यूलाई पनि म यहाँ आएर जीवन मङ्गलज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु र यसपछि आफ्नो भनाइ राखिदिन हुनका निमित्त म थरुहट थरुवान राष्ट्रिय मोर्चा केन्द्रीय संयोजक का लक्ष्मण थारूजीलाई म यहाँ आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो पत्रकार सम्मेलनमा उपस्थित खसान संयुक्त सङ्घर्ष समितिका संयोजक र आन्दोलनमा निरन्तर एउटै मोर्चामा एउटै गठबन्धनमा लाग्नुभएका सबै नेताजीहरू, पत्रकार साथीहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो मात्रै उहाँहरूले प्रधानमन्त्रीलाई आफ्नो मागपत्र दर्ता गराउनु भएको छ। थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू, अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रम उहाँले घोषणा गर्नु भएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको आन्दोलनमा साथ समर्थन मात्रै होइन, हामी भौतिक रूपमा सहभागी हुने प्रतिबद्धता जनाउन चाहन्छु र उहाँहरूको सबै आन्दोलनका कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ। र हामी थारूहरू र देशका आदिवासीहरू खसान सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्नहरू, सबै खाले आन्दोलनका तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्ने हो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए खड्ग प्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली जस्ता मान्छेहरू सत्तामा टिक्दैन थियो, पुग्दैन थियो होला। कम्युनिस्टको नाममा, साम्यवादको नाममा, मुक्तिको नाममा, क्रान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, जुन बलिदानबाट उनी सत्तामा पुगे आज र हामीमाथि पटक पटक दमन गर्दै आएका छन्। हामी हेऱ्यौँ अस्ति भर्खरै नेवारहरूको सांस्कृतिक कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँहरूले भनिराख्नु भएको छ, उहाँहरूले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आर्य होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँहरूलाई छुट्टै क्लस्टर, छुट्टै एउटा मापदण्ड दिएर खस क्षेत्रीको छुट्टै पहिचान दिन के गाह्रो भयो खड्ग प्रसाद ओलीलाई, प्रचण्डलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ? यो देशको खस क्षेत्रीले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैन? त्यसकारण म भन्छु साथीहरू, हामी लामो समयदेखि आन्दोलनमा छौँ र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू, सिंहदरबार र बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर, तस्करी गरेर, दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन। हामीलाई जेलमा थुनेर, हामीलाई झुट्टा मुद्दा लगाएर, मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। अन्तमा यति भनौँ, लामो समयदेखि 3 हप्ताभन्दा बढी लामो समय भइसक्यो डाक्टर केसीको आमरण अनसन। डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सट्टा राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई, निष्पक्ष जनताको पक्षमा वकालत गर्ने देशका बहादुर सपुतहरूलाई मार्न चाहन्छ, अस्पतालको शय्यामा मार्न चाहन्छ। र आज यही पत्रकार सम्मेलनमा भन्छु म, डाक्टर केसीले उठाएका जायज मागहरू पुरा गरिनुपर्छ। यदि कथम कदाचित उहाँलाई उहाँको माग पुरा नगरेर उहाँलाई अस्पतालको शय्यामा मारियो भने, उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा भएका ठुला दलहरूलाई तपाईँ हामी सबैले छाड्नु हुँदैन, कुनै पनि हालतले हामी छोड्दैनौँ। र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। यही कुरा राख्दै खसान संयुक्त सङ्घर्ष समितिको चरणबद्ध आन्दोलनको कार्यक्रममा हामी थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट देशैभरि भौतिक सहभागिता, सबै सहयोग, तयारीका सबै पक्षमा हामी साथ सँगै रहनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै म बिदा हुन्छु। नमस्ते, जय थरुहट।
धन्यवाद लक्ष्मण थारूज्यू। यसै गरेर म विलम्ब नगर्दै, हामीसँग समय छोटो छ, समयको पनि पाबन्दी गर्दै 3 मिनटमा आफ्नो कुराहरू राखिदिन हुनका लागि मगरात सङ्घर्ष समिति केन्द्रीय समिति संयोजक राम मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषकज्यू। खसान सङ्घर्ष समितिबाट आयोजित पत्रकार सम्मेलनका अध्यक्षज्यू, थरुहट थरुवन राष्ट्रिय मोर्चाका अध्यक्षज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यू, लोकतान्त्रिक पार्टीका अध्यक्षज्यू र एमएनएलमा आउनुभएका मित्र लगायत यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र आफ्नो अधिकार र पहिचान र अस्तित्वको निम्ति संयुक्त रूपले अब लड्नुको विकल्प छैन भनेर यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण सहृदय मित्रहरूमा मगरात सङ्घर्ष समितिको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। जय मगरात। र म धेरै कुरा त म गर्दिनँ र अहिले जुन खसाङ सङ्घर्ष समितिबाट जुन आन्दोलनको बिगुल फुकिसकेको अवस्थाहरू छ र मगरात सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले नैतिक, आर्थिक, भौतिक साथ सहयोग रहन्छ भनी म यहाँहरूलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। र इतिहासलाई पल्टाएर नै हेर्ने हो भने आज जुन नयाँ नेपालमा धेरै यहाँ पात्रहरू जन्मे, यी पात्रहरू आफू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति धेरै पदहरूमा रमाएर आफूलाई राष्ट्रवादी र गौरव ठानेर जुन यहाँ शासक भएर बसेका छन्, एकचोटि ती शासकहरूलाई एकचोटि पछाडि फर्केर म हेर्न आग्रह पनि गर्न चाहन्छु। यो नेपाल, नयाँ नेपाल जन्मिनुभन्दा अगाडि जुन 22औं 24औं राज्यहरू थियो, ती सबै राज्यको एकीकरण गर्दै जुन नयाँ नेपाल जन्मियो, त्यो नयाँ नेपाल जन्माउनको निम्ति जुन ऐतिहासिक भूमिका जुन खस र मगरहरूले गरेको यहाँहरूलाई विदितै छ, इतिहास जिउँदैछ। त्यसलाई पनि यी अहिलेका सामन्ती दलाली चिन्तन भएका राष्ट्रघाती शासकहरूले एकचोटि मनन गरोस्। म यो पनि यहाँहरूलाई यही मञ्चबाट एकचोटि फर्केर हेरोस् र मनन गरोस् भन्न पनि म चाहन्छु। र अहिले पछिल्लो चरणमा जुन नयाँ नेपाल बन्दै गर्दाखेरि सबै नेपालमा रहेका 125वटा जातिहरूले जुन सबै राष्ट्रहरूले राष्ट्रहरूले मिलेर बनेको यो राष्ट्रिय एकता, जुन राष्ट्रिय एकता र ती राष्ट्रहरूको आफ्नै किसिमको भावना, चाहना र इच्छाहरू छन्, जसको आफ्नै आफ्नै भाषा, धर्म, संस्कृति, पहिचान, अस्तित्व र इतिहास र सभ्यता छन्, त्यो सँगसँगै तपाईँको उनीहरूको राजनीतिक अधिकारलाई साझा रूपले तपाईँको सम्बोधन गर्नको निम्ति यो बन्नुपर्ने यो 2062-72 सालको गणतान्त्रिक संविधान थियो। तर यो गणतान्त्रिक संविधान यो सम्पूर्ण आम नेपाली जनताको नभइकन यो एकल नस्लीय चिन्तन बोकेका, एकल भाषा, एकल नीति, एकल तपाईँको संस्कृतिको हिसाबले जुन घोषणा गर्यो, यो संविधानलाई तपाईँहरूलाई थाहा छ होला, हामीले कालो संविधानको रूपमा हामीले घोषणा गरिसकेको अवस्थाहरू छ। र अहिले जुन परिस्थिति अहिले जन्मिरहेको अवस्थाहरू छ, अहिले यी साथीहरू फेरि पनि हामी हेरौँ, जुन तपाईँको यो संविधान जस्तो कुरा जो आम नेपाली जनताको लागि अमृत सरह प्रमाणित हुनुपर्ने संविधान जस्तो कुरा घोषणा गर्दा यी साथीहरूले कस्तो अवस्थामा घोषणा गरियो, जुन भूकम्पले क्षत विक्षत भएको अवस्थामा आम नेपाली जनता र देश क्षत विक्षत भएको अवस्थामा जुन षड्यन्त्रपूर्ण ढङ्गले घोषणा गरियो र सँगसँगै अहिले हामी हेर्दैछौँ यो कोभिड-19 को बहाना बनाएर जुन यहाँनिर पनि विभिन्न यहाँनिर चरम भ्रष्टाचारीहरू भइरहेछन्, यो देशमा तपाईँको के भन्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको गद्दारीका तपाईँको निर्णयहरू भइरहेछन्, देशलाई राष्ट्रघाती तपाईँको निर्णयहरू भइरहेछ, यहाँ हामीले निहालेर हेरिरहेको अवस्थाहरू छ। र यो कोभिड-19 लाई आधार बनाएर आज आम नेपाली जनतालाई तपाईँको गरिबको चपेटामा धकालेर आर्थिक चरम तपाईँको के भन्दाखेरि कमजोर अवस्था पारेर फेरि पनि यी शासकहरूले तपाईँको जुदाउ अनि फुटाउ अनि राज गरको जुन यिनीहरूले नीति अख्तियार गरिरहेको अवस्थाहरू छ। म यी शासकहरूलाई चुनौती दिन चाहन्छौँ, हामी रोगले भन्दा भोग र शोक र आफ्नो अस्तित्व र पहिचान विहीन भएर बाँच्नुभन्दा मर्नु ठुलो कुरो हो। त्यो ढङ्गले अब हामी अगाडि बढ्नेवाला छौँ। यो कुरा पनि यी शासकहरूले एका राखोस्। त्यसै कारणले म साथीहरू म धेरै कुरा राख्दिनँ। म एउटै कुरा आज यो मञ्चमा जुन ऐतिहासिक तपाईँको एउटा हाम्रो यहाँनिर गोलबन्द भएको यहाँहरूले देखिरहनु भएको छ, यही हो नयाँ हामीले परिकल्पना गरेको नयाँ नेपाल। र हाम्रो पुर्खाहरूले जुन नेपाल र नेपाल देश जन्माउँदै गर्दाखेरि जुन खस र मगरहरूले दिएको बलिदान, त्यो बलिदान सँगसँगै तपाईँको नेपाललाई साझा फुलबारीको रूपमा स्थापना गर्नको निम्ति यो सङ्घीय गणतन्त्रको निम्ति दिएको मगरहरूले ठुलो तपाईँको यो 10 वर्ष जनयुद्धमा दिएको बलिदान, आज ती बलिदानहरू यी राज्य, यी शासकहरूले, यी पार्टीहरूले हेक्का नराखिकन जुन आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्थाहरू छ, त्यसलाई हामीले नजिकबाट निहालिरहेको अवस्थाहरू छ। त्यसकारणले यो मगरात सङ्घर्ष समिति कुनै एउटा क्षेत्रीय आन्दोलनको रूपमा बुझिन दिन म आग्रह पनि गर्न चाहन्छु। यो मगरात आन्दोलन भनेको राष्ट्रिय आन्दोलन हो। यहाँहरूलाई राम्रोसँग थाहा छ, पृथ्वीनारायण शाहले भन्दाखेरि पनि म मगरातको राजा हुँ भनेर घोषणा गरेको यहाँहरू बिचमा इतिहास साक्षी नै छ। त्यस कारणले मगरात आन्दोलन यो एउटा क्षेत्रीय आन्दोलन नभइकन राष्ट्रिय आन्दोलनको रूपमा बुझिदिन म आग्रह पनि गर्न चाहन्छु। र अब तपाईँको यो पार्टीको तपाईँको व्यक्तिगत स्वार्थमा केही अल्झेका केही साथीहरूलाई चारो हालेर यो मगर लगायत यो देशको जनतालाई जुन विभाजित गरेर जुन शासन चलाइरहेको अवस्थाहरू छ, त्यहाँ त्यो शासन निरन्तरता लान्छु भने दियो सपना यी अहिलेको शासकहरूले छोडे हुन्छ। र अब यो चाडपर्व जे भने पनि नेपालीको चाडपर्व हो। जुनै जुनै धर्ममा आस्था राखुन्, तर यी चाडपर्वलाई आम नेपाली जनताले एउटा राष्ट्रिय चाडको रूपमा सम्मान गरिसकेको अवस्थाहरूमा यो चाडलाई जुन हिन्दूकरण गराउन खोजिरहेको छ, यो राष्ट्रिय चाडको रूपमा पनि घोषणा होस्। र अहिले जति पनि व्यथिति भएका छन्, यी व्यथितिको कुराहरूमा यी शासकहरू सुध्रियोस् भन्न म चाहन्न। सम्पूर्ण नेपाली जनता अब उठ्ने बेला आएको छ र अब आन्दोलनको आँधीबेरी सशक्त रूपले अगाडि बढ्दैछ। र अहिले यो खसान सङ्घर्ष समितिले घोषणा गरेको फेरि पनि यो आन्दोलनमा मगरात सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले भौतिक, नैतिक, आर्थिक साथ सहयोग रहन्छ भनी यहाँहरू बिचमा उद्घोष गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगरात।
धन्यवाद सर। हामी आसन ग्रहणकै क्रममा छौँ र यसपछि नेपाल राष्ट्रिय परिषद केन्द्रीय समितिका संयोजक अशोक महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त खम्बुवान राष्ट्रिय मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्री आरके खम्बीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। विलम्ब नगर्दै हामी मन्तव्यकै क्रममा छौँ र यसपछि आफ्ना मैले माफ गर्नुहोला तलमाथि अगाडि हुन सक्छ र अबको मन्तव्य राखिदिनु हुनका निमित्त निरन्तर लागिरहनुभएका सङ्घीय पहिचानको लडाइँ लड्दै आउनुभएको, पहिचान अस्तित्वको लडाइँ लड्दै आउनुभएका सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष श्री कुमार लिङ्देन मिराकज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषक, सङ्घीय दलित शिल्पी मञ्चका महासचिव शर्मिला बाक्चनजी र यो पत्रकार सम्मेलनका अध्यक्ष खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष प्रेमबहादुर खातीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो रिपोर्टर्स क्लबको हलमा आज पहिलोपल्ट मैले यहाँ 25वटा भन्दा बढी क्यामेराहरू उभिरहेको देखेको छु। सबै यो वैकल्पिक मिडियाका मिडियाकर्मी साथीहरूलाई पनि हाम्रो सम्मान छ, सेवारो छ, अभिवादन छ, जय लिम्बुवान छ, जय 10 प्रदेश प्रान्त छ। म खालि छोटो दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु। सबैभन्दा पहिले खसान राष्ट्रिय सङ्घर्ष समितिले जुन यहाँ प्रधानमन्त्रीलाई मागपत्र बुझाएर मङ्सिर पहिलो हप्तादेखि जो आन्दोलनमा जाने कुरा गर्नुभएको छ, त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय शेर्पा तामाङ सालिङ, सङ्घीय दलित शिल्पी, हामी सबैको यसमा हार्दिक हार्दिक ऐक्यबद्धता र साथ रहनेछ। र खसान र लिम्बुवानको आजभन्दा 7 वर्ष अगाडि हामी 1 लाख वर्षसम्म खसान र लिम्बुवान सङ्घीय नेपालमा रहने भनेर हाम्रो सहकार्य भएको र खसहरूलाई पर्दा लिम्बुवान जाग्ने र लिम्बुवानलाई पर्दा खसान जाग्ने भनेर प्रेमबहादुर खाती सर र मैले नै त्यसमा हाम्रो सन्धि, ऐतिहासिक सन्धिमा हस्ताक्षर गरिसकेको हुनाले उहाँले गरेको हरेक कुरा हाम्रो लागि चासोको विषय बन्छ र हामीले गरेका हरेक कुरा उहाँहरूको लागि चासोको विषय बन्ने भएकोले यसमा हाम्रो साथ, सहयोग, समर्थन सबै रहनेछ। र सबैभन्दा कुरा हामीले उठाइरहेको कुरा, खसान सङ्घर्ष समितिले उठाइरहेको कुरा चाहिँ सबैभन्दा यहाँ छेत्री चाहिँ मारमा पर्यो, खसहरू मारमा पर्यो। 3% मुस्लिमले पनि आरक्षण पाउने, समानुपातिक कोटा पाउने, 7% थारूले पनि कोटा पाएको छ, अनि 13.8% दलित शिल्पीले पनि कोटा पाएको छ समानुपातिक, अनि 19% मधेसीले पनि कोटा पाएको छ।
र 30% आदिवासीले पनि कोटा पाएको छ। तर जनसङ्ख्याको सबैभन्दा ठुलो 18% क्षेत्रीहरूलाई चाहिँ आर्य र दशनामी ठकुरीसँग सँगै राखेर उहाँहरूको क्लस्टर छैन। अनि उहाँहरूको नाममा छुटिएका त्यो 18%ले पाउने 100मा 18जना इन्सपेक्टर चाहिँ फेरि अर्को जातिले खाइदिइरहेको छ। र अहिले बरु हेर्दै जानुहोस्, जति पनि सिडिओहरू, जति पनि सचिवहरू, जति पनि जर्नल कर्नेलहरू हेर्दै जानुहोस्, अब आर्मीमा एक दुईचोटि हो, त्यहाँदेखि पुरा क्षेत्रीहरू त्यहाँबाट हट्दैछन्। र बरु अहिले आदिवासी जनजातिहरू सिडिओहरू देखिँदैछ, क्षेत्री पुरा सिनबाट टाढो जाँदैछ। त्यसले गर्दा यो देशको सबभन्दा ठुलो जनसङ्ख्या 18% खस क्षेत्रीहरूलाई यसरी अन्यायमा पार्नु भनेको देशलाई अन्यायमा पार्नु हो। त्यसैले खस र आर्यको क्लस्टर चाहिँ छुटिएर खसको भाग खस र आर्य बाहुनको भाग बाहुनले खान पाउनुपर्छ भन्ने पहिलो उहाँहरूको एजेन्डाप्रति हाम्रो सधैँ साथ, सहयोग र समर्थन र लडाइँ लड्नुपर्ने लडाइँको लागि समेत हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, हामी सबै थरुहट, खमवान, मगरात तपाईँले देखिरहनुभयो, यो सबै हामी तयार भएका छौँ। र जाँदा जाँदा एउटा कुरा, भर्खरै प्रदेश नम्बर 5 मा नामाङ्कन गरियो, त्यहाँ टेबल फुटाउने कामहरू भयो, त्यहाँ आक्रोश पोख्ने कामहरू भयो। हाम्रो भनाइ यति हो त ठिक छ, प्रदेश 7वटा मध्येमा 2 नम्बर बाहेक 6वटा प्रदेशमा नेकपाको 2/3 बहुमत छ। त नेकपाले लुम्बिनी नै स्वीकृत गर्ने भए भने पनि भैरवै स्वीकृत गर्ने, बुटोलै स्वीकृत गर्ने, होइन बागमती नै स्वीकृत गर्ने भए पनि नेकपाको सांसदहरू मार्फत त्यो ल्याउनु पर्थ्यो नि त। पहिले यहाँ ओली र प्रचण्ड बसेर सबै सही गर्ने, लुम्बिनी हुन्छ भन्ने, होइन बुटोल हुन्छ या बुटोल हुँदैन भन्ने, अनि यहाँ जम्मै घोषणा गरेर अनि तलको सांसदहरूले ताली मात्रै बजाउनु पर्ने, यसले लोकतन्त्रमाथि यो ठुलो आघात हो। वास्तवमै कम्युनिस्टहरू भनेको चाहिँ त्यसै हिजो संसारमा रुमेनियामा चाउचेस्कुलाई गोलीले हानेर मारेको होइन रहेछ, त्यसै कम्युनिस्ट विश्वमा सिद्धिएको होइन रहेछ। त्यसै अफगानिस्तानको डाक्टर नाजिबुल्लाह कम्युनिस्ट शासकलाई ट्र्याक्टरमा होइन बाँधेर 10 दिनसम्म घिसारेर त्यसै मारेको होइन रहेछ। र यिनीहरू साँच्चै नै एउटा लोकतन्त्र विरोधीहरू रहेछन् भन्ने कुराहरू प्रमाणित भएको छ। र त्यो प्रदेश 5 मा के अरे मगरात थरुहटको माग उठिरहेको छ, त्यसलाई नजरअन्दाज गरियो र मगरात थरुहटको पक्षमा हामी रहेको कुरा यहाँलाई राख्दै जुन प्रदेश नम्बर 1 जहाँ हामी बिलोङ गर्छौँ, जहाँ हामी सम्बन्धित छौँ, त्यसको नाम हामीले लिम्बुवान खम्बुवान हामीले हुनुपर्छ भनेर भनिरहेका छौँ र हामी सुन्दैछौँ। त्यसो भने कोशी र सगरमाथा बनाउन ओली र प्रचण्डले प्रयास गर्दैछन्। अरे म यही मञ्चबाट यदि प्रदेश नम्बर 1 मा फेरि म यहाँ जोड्न चाहन्छु, राख्छौ भने पहिले मधेसको नाम राख, मधेसीको अगाडि हे बाहुन शासकहरू, मधेसीको अगाडि खुट्टा लगलग कमाउने तिमीहरू अनि थारू मगर राई लिम्बू गुरुङ तामाङलाई तिमीहरू पेल्ने, यो कुरा बुझेको दिन बडा डरलाग्दो विद्रोह हुँदैछ है। कि हिम्मत छ भने 2 नम्बर प्रदेशको नाम राखेर देखाऊ। प्रचण्ड र ओलीले 2 नम्बरको अगाडि सुरुवात बिगार्ने अनि 1 नम्बर 3 नम्बर जहाँ जहाँ थारू कमजोर छ, जहाँ मगर कमजोर छ, जहाँ लिम्बू कमजोर छ त्यहाँ हामीलाई पेल्ने, जहाँ तामाङ कमजोर छ त्यहाँ नेवार कमजोर छ त्यहाँ पेल्ने। आज बाहुन र हामी एउटा घर परिवार जस्तो भएर बसेका छौँ। त हामीलाई चाहिँ जहाँ जहाँ हाम्रो कलेजो छ त्यहाँ ताकी ताकी छुरीले हान्ने, प्रदेश नम्बर 2 लाई चाहिँ छुनै नसक्ने, मधेसीको अगाडि चाहिँ सुरुवाल बिगार्ने बाहुन नेताहरू। यदि यही भयो भने र प्रदेश नम्बर 1 लाई पनि यसरी जबरजस्ती कोशी सगरमाथा गरियो भने हामी त्यहाँबाट गृहयुद्धको घोषणा गरिदिन्छौँ त्यहाँ, बुझ्नु भएन? यो देशमा गृहयुद्ध हुन्छ, यो कुरा यो देशका बाहुन शासकहरूले बुझ्नुपर्छ। म फेरि भन्छु, मधेसीको अगाडि सुरुवाल बिगार्ने अनि आदिवासी दलित शिल्पी थारू खसलाई हेप्ने छुरा हान्ने बाहुन शासकहरूको यो नीति अबको दिनमा कम्तीमा हामी मान्दैनौँ। म यही कुरा भन्दै खरसाङ राष्ट्रिय सङ्घर्ष समिति हाम्रो साथ सहयोग समर्थन सबै रहने कुरा सहित म बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय खरसाङ, धन्यवाद।
धन्यवाद। खसान सङ्घर्ष समितिबाट आयोजित पत्रकार सम्मेलन संयोजकज्यू, ड्यासमा आसीन सम्पूर्ण पहिचान माओवादी सङ्घीय गठबन्धनका नेतृत्ववर्ग, पत्रकार साथीहरू र कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूमा अभिवादन। जय थरुहट, जय पहिचान।
आवाज आएन है, आवाज आएन। त्यो मास्क अलिक तल पार्नु पर्यो।
आज जुन कार्यक्रम खरसाङ सङ्घर्ष समितिले एउटा मागपत्र 21 बुँदे मागपत्र प्रस्तुत गर्नुभएको छ। त्यसमा नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट समग्रमा साथ समर्थन र ऐक्यबद्धता जनाउन चाहन्छु। पहिले यस्तै माग राखेर हामी प्रदेश 7 प्रदेशका नामाकरण नभएकै बेलामा हामीले चाहिँ 2075 साल मङ्सिर 2 गते नै 29 बुँदे माग राखेर हामीले चाहिँ मागपत्र केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै हामी चाहिँ प्रस्तुत गरेका थियौँ। विडम्बना आज यस देशका आदिवासी जनजाति लगायतका पछि पारिएका जाति समुदाय वर्ग लिङ्ग क्षेत्रलाई व्यवस्था गर्दै मोनोपोली तरिकाले 2/3 जुन जनताले उनीहरूलाई 2/3 मत दिएर त्यहाँ पुर्याए त्यही जनताको अभिमतलाई चाहिँ अवमूल्यन गर्दै मोनोपोली तरिकाले प्रचण्ड र चाहिँ केपी ओलीले यहाँ शासन सत्ताहरू सञ्चालन गर्दैछन्। आज यो देशलाई मुला चाहिँ खाँदैछन्, नेपाली जनतालाई पात भनेर चाहिँ त्यहाँ करको भार थोपरेर उनीहरूले चाहिँ सिद्ध्याउँदैछ भने सङ्घीय संसद सङ्घीय सरकारले देशकै मूल रुखयुतीलाई चाहिँ सिद्ध्याउँदैछ। त्यसले गर्दाखेरि आज जुन आदिवासीहरूले चाहिँ उठान गरेका मागहरू यदि समय रहँदै यो सरकारले सम्बोधन गरेन भने पटक पटक यहाँ चाहिँ आन्दोलनका घोषणाहरू भइरहेका छन्। हामी भन्न चाहन्छौँ समय रहँदै प्रचण्डजी तपाईँले 10 वर्ष जनयुद्ध गरेर सत्तामा पुग्नु भएको छ, अझ पनि तपाईँको आँखा खुलेन भने भोलि मलाई लाग्छ अन्य अन्य देशका नजरहरू जस्तै तपाईँहरू पनि यो देशमा शासन सत्ता त के एउटा बस्न पाउने कटोरेको पनि चाहिँ व्यवस्था हुन सक्ला कि नसक्ला सोच्नुहोस् भन्दै चाहिँ म आग्रह गर्न चाहन्छु। म धेरै बोल्न चाहँदैन, माग जब सबै कुरा यसमा चाहिँ आइसकेको छ, यसैलाई टार्गेट गरेर हामी चाहिँ अभिव्यक्ति दिनुपर्ने, सपोर्ट गर्नुपर्ने कारणले गर्दाखेरि फेरि पनि म नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट र पहिचानवादी सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट खसाङ्स राष्ट्रिय सङ्घर्ष समितिले राखेको माग यथाशीघ्र सरकारले सम्बोधन गरोस्, यसमा हाम्रो सदैव साथ समर्थन रहने ऐक्यबद्धता जनाउँदै प्रतिबद्धता जनाउँदै म दुई शब्द यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। जय थरुहट।